Channel.com.
धेरै तडपिए म, धेरै रोए म प्रिय, तिम्रो सम्झनाले, तिम्रो मायाले।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। हामी अहिले सागर स्टुडियो पुतली सडकबाट प्रत्यक्ष छौँ। विशेष गरेर अहिले नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै मात्र आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गर्नुभएको हेमराज राईको गीत रेकर्डिङ कार्य अहिले भइराखेको छ र लगभग लगभग यसको सम्पूर्ण कामहरू अब सकिँदैछ आजै लगभग। र विशेष गरेर हेमराजजीको यो पहिलो प्रयास भएको कारणले गर्दाखेरि पनि हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्दै उहाँको साङ्गीतिक यात्रा, साङ्गीतिक योजनाको विषयमा पनि हामी कुराकानी गर्न आइराखेका छौँ। र उहाँ विशेष गरेर साङ्गीतिक क्षेत्रमा झुकाव राख्नुहुन्छ। नेपालको राष्ट्र सेवकको रूपमा कार्यरत भए पनि साङ्गीतिक क्षेत्रमा उहाँको गहिरो झुकाव भएको कारणले गर्दाखेरि पहिलो गीत रेकर्ड गर्न लागिरहनु भएको छ। र यसमा सङ्गीत गर्नुभएको छ देवकुमार चौधरीले भनेदेखि सङ्गीत शब्द लेख्नु भएको छ सपना पुन्जीले। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
पहिलोचोटि तपाईँको गीत रेकर्ड भएको छ। एक किसिमले तपाईँको यो धेरै वर्षको एउटा सपना, लामो समयदेखिको एउटा योजना सपना थियो होइन, आज पुरा भएको दिन खुसी त हदैसम्मको होला।
हजुर, खुसी त अभियसली नहुने त कुरै भएन है। धेरै समयपछि आज हाम्रो सपना दिदी, देवकुमार सर, उहाँहरूको भनौँ एउटा साथ पाएर म अहिले यो ठाउँमा आइपुगेको छु। त्यसपछि अब यो क्षेत्रमा म अगाडि अझै बढिरहने भनौँ न अब मिल्नेछ भनौँ न, उहाँहरूको साथ सहयोग मैले पाउनेछु भन्ने पूर्ण आशा लिएको छु।
हजुर,
धेरै प्रयास छ मेरो अझै पनि।
हो, यो गीतको बारेमा थोरै कुरा गरौँ सपनाजी, अलिकति दाइ, अलिकति नजिक। हजुर, उहाँसँग टच भयो भनेदेखि केही बिग्रिन्छ कि भनेर त अलिक पर पर जाँदै हुनुहुन्छ कि क्या?
होइन कि अप्ठ्यारो भयो।
सपनाजी, यो गीत तपाईँले रेकर्ड गर्नुभन्दा अगाडि उहाँकै जीवनमा आधारित लेख्नुभएको हो भन्ने सुनियो।
उहाँले मलाई एउटा राम्रो गीत लेखिदिनुहोस् भनेर उहाँ देवकुमार चौधरीलाई फोन गर्नुभयो होइन। मलाई एउटा गीत दिनुहोस् दाइ, मेरो पहिलादेखि नै चिनजान छ तपाईँसँग भन्नुभयो होइन। अनि उहाँले मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो, एउटा राम्रो गीत लेखिदिनुहोस् सेन्टी खालको यस्तो भन्नुभयो।
होइन? हेमराजजीलाई चाहिँ साह्रै पिर परेको छ, त्यही पिर सम्बन्धीको एउटा गीत माया प्रेमको भनेर एउटा टपिकै दिनुभएको हो भन्ने कुरा पो सुन्यो त।
जस उहाँलाई गिफ्ट जस्तै भन्दा पनि हुन्छ, फर्स्टको गीत हो होइन, सेन्टी नै मन पर्दो रहेछ उहाँलाई पनि, अनि मैले सेन्टी नै लेखिदिएको दसैँको गिफ्ट।
दसैँ बडो यो दसैँ त तपाईँको बडो उपलब्धिमूलक पो रहेछ त हेमराजजी।
हजुर, यो अभियसली
गिफ्ट पनि गीत गजबकै आएछ,
गीत पनि नराम्रो भन्न मिल्दैन, शब्द एकदम राम्रो छ। म अलिकति गीत सङ्गीतप्रति एकदम माया भएको व्यक्ति भनौँ है। मनपर्छ गीत सङ्गीत भने सुनिराख्नु मनपर्छ। र देवकुमार सरसँग पहिल्यैदेखि भेट भएको र उहाँसँग यस्तै भनौँ न अब बोल्दै गर्ने क्रममा उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ है। अनि उहाँसँग मैले कुरा राखेँ, मलाई एउटा गीत चाहिँ नि लेखिदिनु पऱ्यो दाइ भनेर मैले रिक्वेस्ट गरेँ होइन। भाइ त्यसको टेन्सन नलिऊ, म छु, ठिक छ, हेल्प गर्छु भन्ने कुरा गर्नुभयो। र अनि सपना दिदीलाई भनिदिनु भयो र उहाँले लेखिदिनु भएको शब्द होइन, स्वर चाहिँ मेरो, सङ्गीत उहाँ हाम्रो देवकुमार सरको। जस यो दसैँमा भनौँ एउटा दिदीले भन्नुभएको जस्तै उपहार होइन, उपहार
उपहार प्राप्त भएको छ। र यो जिन्दगीमा कहिले पनि नभुल्ने, पुरा जिन्दगीकै लागि र अरू तपाईँका सन्ततिको लागि पनि यो गीत त रहन्छ।
नभन्नु, यस रहन्छ अभियसली।
स्पेसल गिफ्ट प्राप्त गर्नुभएकोमा बधाई छ यहाँलाई।
हस् हस्, thank you very much.
Okay दाइ, अलिकति यो सङ्गीत तपाईँले सृजना गर्नुभएको छ, दाइलाई अलिकति हेमराजजीको आवाज, उहाँको गायकी बुझेर तपाईँले यसलाई सङ्गीत सृजना गर्नुभएको छ होइन?
हजुर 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 हजुर
निकै आजभोलि सङ्गीत गर्नमा तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
यो सङ्गीत चाहिँ उहाँको हेमराजजीकै लागि तयारी गरिरहँदाखेरिको अलिकति बताइदिनुहोस् न त्यो पल।
कस्तो उहाँले चाहिँ एकदमै सेन्टी गाना चाहिँ एकदमै होइन, जसरी मलाई चाहिँ एकदम दुःख पीडाको होइन, धेरै तडपिएँ म, धेरै रोएँ म प्रिय तिम्रो सम्झनाले, तिम्रो मायाले। एउटा माया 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 हुँदाखेरि चाहिँ कस्तो हुन्छ होइन, बिछोडिँदा कस्तो हुन्छ भन्ने त्यो भावले गर्दाखेरि त्यो चाहिँ पस्टाउन खोजेको छ यसमा चाहिँ होइन। र हेमराज भाइले पनि राम्रो गाएको छ होइन। मैले उसको भोइस सुनेर मैले त्यही अनुसारको मैले यसमा चाहिँ सङ्गीत भरेको छु होइन। एकदमै राम्रो गाउनुभएको छ उहाँले होइन। र आगामी दिनमा अझै पनि बढ्दै जाँदैछ, अझै पनि गर्छु भनेर उसको धारणा छ। र यो पहिलो गाना हो होइन। अब त्यस्तै छ, अब पहिलो त कठिनाइ त भइहाल्छ होइन, अलिअलि त त्यस्तै त्यस्तै छ, एकदमै राम्रो छ होइन। यस्तै छ शब्द पनि अब सपना पुन्जीले लेख्नुभएको एकदमै राम्रो होइन, एकदमै मन छुने खालको छ यो गाना चाहिँ।
वास्तवमा नयाँ कलाकारहरूलाई जो पहिलोचोटि साङ्गीतिक क्षेत्रमा आउँदैछन् उनीहरूको लागि सङ्गीत सृजना गर्दाखेरि र इस्टाब्लिस भइसकेका कलाकारको लागि सङ्गीत सृजना गर्दाखेरि हैट यो त एकदम राम्रो चलेको गायक गायिका हुन्, उसको लागि त मैले खतरै सृजना गर्नुपर्छ, एकदम राम्रो सृजना गर्नुपर्छ, यो नयाँ त हो, यसलाई सामान्य काम चलाउ गर्दा पनि हुन्छ भन्ने हुन्छ कि नयाँ चाहिँ एकदम उसलाई राम्रो ल्याउनुपर्छ भन्ने हुन्छ, के हुन्छ?
होइन। यो चाहिँ कस्तो भने एकदमै अब कस्तो गाउन सक्छ होइन। अब गायनमा पनि उतार चढाव धेरै छन् होइन, एकदमै भास्ट पनि छ। नयाँलाई कस्तो किसिमको स्वर छ, उसको कस्तो फिट हुन्छ होइन। जसरी अब एकदमै स्वर चाहिँ तान्न नसक्ने खालको, नघुमाउन खालको सक्ने क्लासिकल छैन भने त्यो अनुसारको सरल उसको जुन गाउन सक्ने खालको क्षमता भएको मान्छेको जस्तो हुन्छ त्यस्तै खालको गीत चाहिँ बनाइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणामा छ होइन। र हार्ड गरिदिएर पनि भोलि गाउन नसक्दाखेरि पनि फर्स्टेज हुन्छ मान्छे क्या। धेरै जसो मान्छे फर्स्टेज भएर पनि यो क्षेत्रमा लागेर नयाँ नयाँ पिँढीका सङ्गीतकारहरूले चाहिँ अप्ठ्यारो गीत बनाइदिएर पनि भोलिपल्ट चाहिँ गाउन नसकेर फर्स्टेज भएको पनि देखेको छु। र त्यस्ता मान्छेहरू पनि मेरोमा धेरै आएको छ। प्रायः जसो मेरोमा धेरै नयाँ नयाँ मान्छेहरू आउँछ मेरोमा होइन। एकदमै नयाँलाई मैले कस्तो अहिलेसम्म नयाँ नयाँ धेरैलाई मैले नयाँ नयाँ गायक गायिकाहरूलाई मैले अहिलेसम्म धेरैलाई मैले गरिसकेँ, अहिले धेरै माथि पुगिसकेका छन्।
अलिकति तपाईँहरू यो सङ्गीत सुनौँ, तपाईँले कस्तो सृजना गर्नुभएको छ, तपाईँहरूको लाइभ भोकल सुन्ने इच्छा भयो। दुईजनाले एकचोटि दुवैजनाको आवाजमा सुनौँ।
सुन
सुनौँ।
ल गाउनु है। धेरै तडपिएमा धेरै रोएमा प्रिय, तिम्रो सम्झनाले तिम्रो मायाले, तिम्रो सम्झनाले तिम्रो मायाले।
के वास्तवमा तपाईँको पहिलो प्रेमले चाहिँ यति नै धेरै गहिरो चोट दिएको थियो?
पहिलो प्रेम भन्नु मतलब अब यस्तो हो, अब गीत सङ्गीत सुन्ने क्रममा कहिलेकाहीँ त्यस्तै सुनिँदो रहेछ एक प्रकारले होइन। अनि मनले अब मनले मनलाई अब के भन्नु त्यसलाई है, भन्नै सकिएन है। मान्छे जीवनमा दुःख त
हेमराजी, जस्तो तपाईँ विवाहित हुनुहुन्छ होइन?
न यस
अविवाहित हुनुहुन्छ भनेपछि अहिले पनि तपाईँ अफेयरमा त हुनुहुन्छ, प्रेम सम्बन्धमा त हुनुहुन्छ। अनि मलाई लाग्छ कि मानिसको जिन्दगीमा प्रेम सम्बन्ध छैन भने उसको जिन्दगी चाहिँ निरस हुन्छ, फिक्का हुन्छ होइन? त्यो भएकोले तपाईँको मुहारमा एक किसिमको त्यो जुन चमक छ नि, त्यो प्रेमको चमक पनि हुनसक्छ।
ल ल आइहाल्यो।
अच्छा। अब यो
एकचोटि टुट्यो अनि फेरि कनेक्सन भयो,
त्यो चाहिँ अब जोड्ने टुट्ने, अब यो माया प्रेम भन्ने चाहिँ कस्तो कस्तो यो माया नदेखाउँदा देख्न सकिन्छ है, देख्नै सकिँदैन।
फेरि जोडियो।
या एउटा जोड्ने टोड्ने अब पुरा हावा र माया एउटा एउटै जस्तो लाग्छ क्या।
जोड्ने तोड्ने भइरहेको छ भन्नु।
हावा पनि कहिले तातो आउँछ कहिले चिसो आउँछ होइन, अगाडि पछाडि है, कस्तो चिज हो। म त्यो अलिकति हुन्छ कहिलेकाहीँ होइन, मनमा अब प्रेम व्यथा त भइहाल्छ होइन।
एनिवे जुन किसिमको गीतको भावहरू छ होइन, यो गीतको भावले पनि आगोले के पोल्छ र एक किसिमको मायाको राप ताप होइन, त्यो सम्झना बिताएका पलहरू त्यसले पोल्छ नि त होइन।
हजुर
त्यो पोल्ने कुराहरू अत्यधिक गाह्रो हुन्छ क्या माया प्रेममा, त्यो सबैले अनुभव गरेको कुरा हो, कुनै नयाँ कुरो भएन। र विशेष गरेर अहिले चाहिँ यो मिठो गीत तयारी भएको छ, मेलोडियस गीत तयारी भएको छ।
हजुर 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 हजुर
अनि अब यही गीत आज फिनिसिङ पनि हुँदैछ।
हो त,
विशेष गरेर यसको भिजुअलको लागि प्लानिङ के छ?
यसको भिजुअलको लागि अब यो अलिक पछाडि नै गर्ने भन्ने,
अलिक पछाडि नै गरौँ। यसपालि चाहिँ दसैँको कोसेली चाहिँ यसरी एउटा युट्युबमा यो भन्नाले एउटा
यो मेरो रेकर्डिङको लागि मात्रै मैले यो तयार गरेको छु होइन। अब भिडियो चाहिँ अब तपाईँको अलिक केही समयपछि निकाल्छु।
अब फौजी मान्छे तपाईँको यसपालि दसैँको छुट्टी छ कि छैन?
दसैँको छुट्टी अब यसपालि मेरो छैन भनौँ है, किन भन्दाखेरि अब एउटा सुरक्षामा खटिसकिसकेपछि होइन सबै आफ्नो जिम्मेवारी निर्वाह गर्नै पर्यो होइन। त्यसो भएको हुँदा अब म बसेर मेरो साथीहरूलाई म पठाउँदैछु होइन चाडबाड मनाउन होइन। अब सबै
दसैँको शुभकामना, दसैँको कोसेली स्वरूप तपाईँको यो गीत भयो यसपालिलाई।
यस हजुर एकदम अभियसली
अब अन्तमा जाँदा जाँदै जस्तो कि यो दसैँ एक किसिमको सबैले छुट्टी मनाउँछन्, अब दसैँ लागिसकेको छ, के भन्न चाहनुहुन्छ शुभकामना?
हजुर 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 आदरणीय दर्शक महानुभावलाई सर्वप्रथम दसैँको शुभकामना, दसैँ तिहार लगायत छठको शुभकामना र यो गीत हेमराज राईको गीत चाहिँ तपाईँहरूले सुनेर माया गरिदिनुहोस् होइन। पावन अवसरमा तपाईँहरूको सामु आउँदैछ होइन, त्यही भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूले माया गरिदिनुहोस्, यही शुभकामना मेरो तर्फबाट।
हेमराज,
thank you. मेरो पनि यो दसैँको कोसेली होइन अब आइसक्यो, आज आइसक्यो भनौँ होइन।
कोसेली भइहाल्यो दसैँको।
अब सम्पूर्ण मेरो मित्रहरू जहाँ जुन जुन ठाउँमा रहनु भएको छ त्यो ठाउँबाट मेरो भिडियो प्रत्यक्ष भिडियो आइरहेको छ, यसमा सेयर कमेन्ट लाइक गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् सपनाजी,
धन्यवाद।
हाम्रो हेमराजीको गीतलाई लाइक कमेन्ट गरिदिनु होला, त्यसपछि हामीलाई सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस् त।
अनि के छ प्लान यसपालि दसैँ?
दसैँको खासै केही पनि छैन, घर जाने भनेको छु होइन, फुर्सद मिल्छ कि मिल्दैन, फुर्सद मिलेपछि जानुपर्छ। अनि
काठमाडौँ सुनसान भइहाल्छ, तपाईँ जानुहुन्छ?
त्यतिखेर चाहिँ जान्छु होला, गाडी पाउँछ कि पाउँदैन थाहा छैन। गाडी पायो भने जान्छु, नत्र जाँदिनँ।
अनि सपनाजीको स्पेसल यसपालि खासै पोखरातिर जाने, घरतिर जाने योजना हुन पनि सक्छ, काठमाडौँ रहने पनि हुनसक्छ, दुईटामा एउटा, not sure होइन। एनिवे दर्शकहरू, विशेष गरी हेमराजजीको यो पहिलो गीतको लागि हामी सबैले शुभकामना दियौँ होइन।
हजुर,
हेमराजजीको यो पहिलो प्रयास हो, उहाँको गीतलाई माया गरौँ, सबले सकेसम्म सेयर गरिदिउँ। वास्तवमा उहाँले लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा एउटा योगदान गरौँ, गीत सङ्गीतमा आफ्नो पनि आवाजलाई पस्क्यौँ भन्ने उहाँको लामो समयको एउटा सपना हो र आज उहाँको पुरा भएको छ। र यसको गीतकार हुनुहुन्छ सपनाजी भनेदेखि सङ्गीतकार देव कुमार चौधरी हुनुहुन्छ र यसलाई हेमराज राईजीले गाउनुभएको छ। यो गीत तपाईँहरूको माझमा एउटा कोसेली स्वरूप, दसैँको एउटा कोसेली स्वरूप उहाँले पस्किँदै हुनुहुन्छ र दिया मिडिया मार्फत अहिले उहाँको यो भिडियो के अरे यो लाइभ तपाईँले हेरिरहनु भएको छ र उहाँलाई सक्दो नयाँ कलाकार भएकोले गर्दा उहाँलाई सक्दो प्रयास के अरे सक्दो साथ र सहयोग गरिदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र दिया मार्फत।
र अहिलेको लाइभबाट बिदा हुने बेला भएको छ। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद।
Thank you very much, thank you.
Compose पनि राम्रो छ हाम्रो देव दाइको, एरेन्ज पनि राम्रै छ, शब्द राम्रै छन्।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya channel.